नमस्कार, स्वागत छ यहाँहरूलाई the fifth corner पोडकास्टमा।
Program is sponsored by Darohar Consultant and Construction Private Limited.
उद्यमशीलता या अन्टरप्रेनरसिप एउटा बिजनेस मात्रै होइन, यो त एउटा प्यासन इन्ट्रेस्टलाई पर्पसमा या फेरि इमोसन्सलाई एउटा ब्रान्ड बनाउने एउटा ट्रान्सफर्मेसन भइसकेको छ। आजको दिनमा हेर्ने हो भने त्यस्ता ब्रान्डहरू जसले केवल प्रडक्ट र सर्भिस मात्रै बेच्छन् ती सस्टेनेबल या फेरि धेरै प्रफिटेबल नभएको स्ट्याटस छ भने कस्ता ब्रान्डहरू प्रफिटेबल या सक्सेसफुल र सस्टेनेबल भएका छन् त भन्दा जसले एउटा लङ लास्टिङ कनेक्सन, एउटा मिनिङफुल काम र जसले चाहिँ इमोसनमा रहेर काम गरिरहेको हुन्छ त्यस्ता चाहिँ सक्सेसफुल भएका छन्। यही सन्दर्भमा रहेर आज हामीले आमन्त्रण गरेका छौँ एकजना फोटोग्राफर एट अन्टरप्रेनर। उहाँले फोटोग्राफीमा एउटा मार्केट देख्नुभयो, भविष्य देख्नुभयो र फोटोग्राफीबाट चाहिँ पिपलहरूलाई एउटा इमोसनल त्यो कनेक्सन पनि दिन सकिन्छ, एउटा मेमोरी दिन सकिन्छ र यसलाई पनि रिवार्डिङ बनाउन सकिन्छ भनेर उहाँहरू आउनुभएको छ। र यसैसँगै उहाँले एउटा ब्रान्ड पनि इस्टाब्लिस गर्नुभयो आफ्नो कामबाटै। उक्त ब्रान्डको नाम रहेको छ सोल स्न्याप। उहाँ हुनुहुन्छ मेरी गौतम। मेरीजी, स्वागत छ।
हजुर, thank you.
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ। अनि हजुर?
हजुर, पर्फेक्टली फाइन। अब हजुरले आफ्नो प्यासनलाई, इन्ट्रेस्टलाई फोटोग्राफी बनाउनु भयो होइन?
हजुर।
फोटोग्राफीलाई एउटा पर्पस, लाइफको पर्पसमा तपाईँले ढाल्नु भएको छ।
हजुर। हजुर।
नेपाल जस्तो कन्ट्रीमा फोटोग्राफीको भविष्य या यसमा उद्यमशीलता गर्न सकिन्छ भन्ने त्यो कन्सेप्ट कहाँबाट आयो?
खासमा यो मैले यो बिजनेस नै गर्छु, यसरी स्टार्ट गर्छु भन्ने कुरा त अब मैले पछि आफ्नो उमेर भइसके पछाडि हो। तर मेरो पहिला चाहिँ अब सब पहिला बच्चैदेखि चाहिँ अब फोटोहरू खिच्न एकदम रुचि राख्ने मान्छे कि म। अनि बाबाले पनि त्यो पहिला पहिला त्यो डिजिटल क्यामेराहरू लिएर आउनुहुन्थ्यो नि, त्यतिखेरदेखि नै मलाई यो इन्ट्रेस्ट लागेको कि फोटोहरू खिच्न। अनि मेन भनेको चाहिँ मलाई रुचि लागेको चाहिँ कुनै पनि मोमेन्टहरू क्याप्चर गर्ने कि जहाँसुकै भए पनि यसो देख्दाखेरि पनि ओहो कस्तो रमाइलो लाग्ने भन्ने त्यस्तो खालको फिल हुन्थ्यो। अनि पछि अब यो फिल्डमै यस्तो रहेछ, यस्तो एक्सपोजरहरू पनि रहेछ भन्ने कुरा उमेर बढ्दै गएपछि बुझ्दै गइयो नि त। अनि यसमा छिर्नको लागि चाहिँ अब हामीले चाहिँ अब कसरी आफूलाई बिल्ड गर्न सकिन्छ, मेरो यो ड्रिमलाई मैले प्यासनलाई चाहिँ कसरी आफूले बिल्ड गर्न सक्छु भन्दाखेरि चाहिँ अनि त्यस पछाडि यसरी हामीले बिजनेस वाइज लानु पर्दो रहेछ भन्ने भयो। तर अब यसमा चाहिँ अब म एज फिमेल फोटोग्राफर चाहिँ मेरो लागि चाहिँ अलिकति च्यालेन्जिङ नै भयो नि त। अनि यसमा चाहिँ अब लाइक यसो हेरेको सबैजना यसमा मेलहरू मात्र हुनुहुन्छ यो फिल्डमा। अनि बुझ्न खोज्दाखेरि चाहिँ अब फिमेलहरूले स्टार्ट गर्न खोज्नु भएको छ कि छैन भनेर हेर्न खोज्दाखेरि अनि कोही पनि हुनुहुन्न रहेछ, भए पनि अब अलिअलि काम गर्ने, अफिसमै काम गर्ने हुनुहुँदो रहेछ होइन। किन भन्दाखेरि अब यो उसमा चाहिँ अब हाम्रो नेपाली सोसाइटीले गर्दाखेरि पनि अब महिलाहरू अलि बिजनेसतिर, कुनै पनि बिजनेस यो मात्र होइन, त्यसको लागि अलिकति माथि पुगिसक्नु भएको छैन नि त डरहरूले गर्दाखेरि। अनि त्यस पछाडि अब यो त झन् यो प्रोफेसन भनेको त हाम्रो लेट नाइट सुट्सहरू हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई बेसी डर हुने भएको भएर चाहिँ यसमा अघि सर्नु भएको रहेछ। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ ल अब यसलाई चाहिँ मैले जसरी पनि यो प्लेटफर्मलाई चाहिँ यसमा चाहिँ म फिमेलहरूलाई पनि अगाडि सार्छु, म अघि सर्छु नै भनेर चाहिँ मैले आफ्नो बिजनेस स्टार्ट गरेँ। अनि त्यही जर्नी अनुसार मैले it's been almost 2 years म यो जर्नीमा भएको।
सो त्यो ग्याप हजुरले आइडेन्टिफाई गर्नुभयो।
हजुर, हजुर,
अनि जस्तै यहीमा नि, जस्तो अब हजुरले हजुरको प्यासन, यसमा इन्ट्रेस्ट होइन, तर फेरि हजुरले एउटा ब्रान्ड पनि स्टार्ट गर्नुभयो होइन, सोल स्न्याप्स भन्नुभयो।
हजुर, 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 सोल स्न्याप, हजुर,
हजुर, यो फ्रिल्यान्सिङली हामीले घरमै बसेर होइन यत्तिकै गर्नु नसकिने हो, यसको लागि एउटा ब्रान्ड नै, एउटा कम्पनी नै खोलेर अगाडि बढ्नु पर्दो रहेछ।
हजुर, हजुर। होइन, ब्रान्ड भनेको त तपाईँले अनेस्टली भन्नुपर्दाखेरि ब्रान्डिङ भनेको मान्छेले आफ्नो कुनै पहिचान होस् भनेर हो नि त। अनि जब तपाईँको एउटा ब्रान्ड हुन्छ, तपाईँले पनि तपाईँले एज अ ब्रान्ड बुक गर्नु र एज अ फ्रिलान्सर बुक गर्नुमा पनि हेर्ने नजरिया नै फरक हुन्छ कि। अनि तपाईँले जस्तै अब सोल स्न्याप भनेर सुन्ने बित्तिकै ओहो एउटा ब्रान्ड छ है भनेपछि एकदम प्रोफेसनल हुनुहुन्छ होला भनेपछि तपाईँले पनि मलाई त्यही अनुसार बुक गर्नुहुन्छ होइन। तर होइन, अब एकजना मेरी गौतम भन्ने फोटोग्राफर हुनुहुन्छ भनेर भन्यो भने तपाईँले हेर्ने नजरिया नै डिफ्रेन्ट हुन्छ नि, तपाईँले बुक गर्न पनि सक्नुहुन्छ, गर्न पनि सक्नुहुन्न होइन। अनि ब्रान्ड भनेको चाहिँ तपाईँको एउटा आइडेन्टिटी पनि हो, तपाईँको एउटा पहिचान हुन्छ। अनि झन् हामी जस्तो फिमेल फोटोग्राफरहरूलाई त एकदम चाहिने कुरा हो कि यो आइडेन्टिटी। जब तपाईँको आइडेन्टिटी बन्छ तब मात्र तपाईँले रेस्पेक्ट पाउन थाल्नुहुन्छ नि त। अनि त्यो रेस्पेक्ट भइसके पछाडि अनि अझै हामीले हाम्रो कामलाई पनि रेस्पेक्ट गर्छौँ, अनि हामीले त्यही अनुसारको रिजल्ट पनि दिन सक्छौँ नि त। अनि त्यो इम्प्याक्ट परोस् भनेर पनि मैले आफ्नो ब्रान्डलाई चाहिँ मैले प्रायोरिटी दिएँ। अनि त्यही भएर मेरो नाम पनि यसमा मैले चाहिँ सोल स्न्याप भनेर राखेको छु। अब सोल भन्ने बित्तिकै आत्मा भनेर भनिन्छ नि त। अनि त्यो भएको भएर चाहिँ मैले खिच्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ त्यो भित्रै आत्मैदेखि नै उहाँहरू चाहिँ आफै कनेक्टेड हुनुहुन्छ भन्ने खालको फिल होस् भनेर चाहिँ मैले त्यसरी चाहिँ आफ्नो ब्रान्डलाई चाहिँ अलिकति अघि सारेँ।
जस्तै हजुरले यो जर्नी स्टार्ट गरिरहनुभन्दा पहिला केही न केही एक्सपेक्टेसन राख्नु भएको थियो होला होइन, त्यो अनुसारले मार्केटले रिस्पोन्ड गरेर आएको छ, त्यसरी रिवार्ड पाइरहनु भएको छ अहिले के छ?
हजुर हजुर, यस्तो यस्तो हुँदो रहेछ। अहिले हेर्नु है, तपाईँले आफूले बुझ्नुभयो भने नि फोटोग्राफी भिडियोग्राफीमा होइन, मार्केट काठमाडौँमा जतिको मार्केट बिग्रेको कहीँ पनि छैन कि। अब स्टार्ट गर्दाखेरि 5,000 10,000मा पनि गरिदिनुहुन्छ, तपाईँको लाखौँ लाखमा गर्ने खाले पनि हुनुहुन्छ होइन। अब त्यो तपाईँमै डिपेन्ड हुन्छ कि कसलाई तपाईँले बुक गर्ने नगर्ने भनेर। अब तपाईँले सपोज फर इक्जाम्पल तपाईँले सोल स्न्यापमा आउनु, एउटा इक्जाम्पल दिएँ मैले, टेन्टेटिभ अमाउन्ट दिएँ तपाईँलाई 5 लाख भनेर दिएँ होइन। तपाईँले ब्रान्डलाई ट्रस्ट गर्नु भने तपाईँले ब्रान्डलाई 5 लाख पनि पे गर्नुहुन्छ होइन। अनि तर छैन फ्रिल्यान्सर रहेछ भने तपाईँले त्यही अनुसारको अमाउन्ट पनि डिसाइड गरेर आफैले भन्नुहुन्छ कि म हजुरलाई यतिमा गराउँछु म्याम, यतिमा फोटो खिचिदिनु र भिडियो खिचिदिनु भन्नुहुन्छ होइन। अनि मैले मार्केट बुझ्दाखेरि चाहिँ मलाई त्यो कुरा फिल भयो, ए यस्तो हुँदो रहेछ एज अ फ्रिल्यान्सर। मैले स्टार्ट गर्दाखेरि चाहिँ मैले पनि एज अ फ्रिल्यान्सर नै गर्छु, अलिअलि खिच्दै जान्छु, एक्सपोजर लिन्छु भन्ने थियो होइन। अब दुइटै थियो, अब मैले गर्न सक्छु कि सक्दिनँ एक त थियो, अनि डर पनि थियो, अब खासै फिमेलहरू हुनुहुन्न, ला मलाई अब सुट्सहरूमा मैले आफैले पनि एडप्ट गर्न सक्दिनँ कि, मेरो काम पनि मान्छेले रुचाइदिनु हुँदैन कि भन्ने मलाई डर पनि थियो। अनि मैले गर्दाखेरि चाहिँ अहिले चाहिँ मैले बिस्तारै बिस्तारै काम गर्दै गइसके पछाडि चाहिँ होइन, यसमा चाहिँ हामीले कमाउन सकिन्छ, राम्रो पनि छ, रिजल्टहरू पनि राम्रो छ, कमाइ पनि राम्रो छ। तर यो काममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अरू अफिसमा बसेर टेबलमा बसेर हिसाब किताब गर्ने भनेको एउटा स्यालेरी आउँछ, तपाईँको हिसाब राइट र रङ भन्ने हुन्छ नि। तर यो भनेको आर्ट हो होइन, तपाईँले खिच्नुहुन्छ, मोमेन्ट्सहरू खिच्नुहुन्छ, अब तपाईँले कसरी खिच्नुहुन्छ अनि तपाईँको त्यो मोमेन्ट तपाईँले खिचेको उहाँहरूको मोमेन्ट खिच्दाखेरि चाहिँ त्यो जसले हेर्नुहुन्छ भ्युवर्सहरूले, जो क्लाइन्ट हुनुहुन्छ उहाँलाई तपाईँको खिचाइ मनपर्छ कि मनपर्दैन, आर्ट त मन त पर्नु पऱ्यो नि त। अनि त्यही अनुसार चाहिँ उहाँहरूले पछि थपेर पनि दिन सक्नुहुन्छ, जे पनि हुनसक्छ। अनि त्यसले गर्दाखेरि चाहिँ मैले हुन्छ कि हुँदैन भनेर हेरेको थिएँ। तर यो कुरामा चाहिँ अहिले हाम्रो एकदम धेरै के अरे एकदम हाई पनि छ, लो पनि छ, तर यसमा राम्रो छ। तर तपाईँले यसमा प्यासनेटली गर्नुभयो भने राम्रो छ, न त त्यस्तो गाह्रो चाहिँ छैन, सजिलै छ भन्छु म चाहिँ यसमा चाहिँ।
ओके, जस्तो नि अब अहिले होइन टेक्नोलोजीले यत्रो फड्को मारिसकेको अवस्था होइन, हामीसँग टुल्सहरू पनि छ होइन, डिभाइसेसहरू, हामीसँग एप्सहरू पनि छ, सबै मान्छेहरू फोटोग्राफर छ भनौँ न एक हिसाबले होइन, त्यो क्वालिटीको पार्टलाई चाहिँ साइडमा राख्ने हो भने होइन, सबै होइन आइफोन या कुनै पनि फोनबाट उहाँले गरिरहनु भएको हुन्छ।
हजुर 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 हजुर, अहिले झन् आइफोन भएपछि त सबैजना हुनुहुन्छ अहिले त। हजुर
जस्तो एकजना हजुर जस्तो एकदम क्रिएटिभ फोटोग्राफर जसले चाहिँ आफ्नो प्यासनलाई यस्तो फलो गरेर आज यो स्थानमा एउटा क्रेडिबल ब्रान्ड बन्नुभएको छ, तपाईँहरूको खिचाइ र तपाईँले फोटोग्राफीलाई हेर्ने दृष्टिकोण र एउटा नन फोटोग्राफर भनौँ न प्रोफेसनल फोटोग्राफरको हेर्ने दृष्टिकोणमा के चाहिँ भिन्नता हुँदो रहेछ?
हजुर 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 हजुर, यस्तो हुन्छ कि तपाईँहरूले खिच्दाखेरि तपाईँहरू अगाडि बस्नुहुन्छ, ल एउटा खिचौँ है भन्ने हुन्छ होइन, अनि तपाईँहरू सिधा बस्नुहुन्छ, फोटो खिच्नुहुन्छ, मोबाइलले आउनुभयो खिच्नुभयो। तर हामीले खिचाउने भनेको तपाईँले को मान्छे कसरी बस्नुपर्छ, पोजिसन मिलाउँछौँ हामीले, एङ्गल हेर्छौँ, अनि हामीले चाहिँ I to I नै कनेक्ट गर्छौँ कि होइन। अनि त्यसरी चाहिँ अनि तपाईँहरूको मोमेन्टलाई चाहिँ हामीले अझै क्रिएटिभ तरिकाले कसरी खिच्ने, तल डाउनबाट खिच्ने कि माथिबाट खिच्ने। नर्मली मान्छेले के गर्नुहुन्छ, यसरी खिच्नुहुन्छ, ल है एउटा खिच्ने भन्ने हुन्छ, फोटो खिच्यो सक्यो, कसैको आँखा बन्द हुन्छ, कसैको के हुन्छ, त्यो कुराहरू हुँदैन नि त होइन। तर हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि सब अब हामीले तपाईँहरूलाई धेरै कुरामा गाइड गर्छौँ, तपाईँहरूलाई कलरको कुरामा पनि गाइड गरिन्छ। तपाईँले होइन अब जस्तै मैले रातो हरियो पहेँलो एकैचोटि कपडा लगाएँ भने अनि पछाडिपट्टि नि रातो हरियो पहेँलो भयो भने त फोटो राम्रो आएन। तर मैले टक्क सेतो कालो लगाएँ अनि पछाडिपट्टि ब्याकग्राउन्ड चाहिँ लाइक नर्मल्ली सेतो राखेँ भने फोटो कस्तो क्लिन आउँछ। अनि त्योको कुराको गाइडेन्सहरू त हामीले दिने हो नि त, तपाईँहरूलाई त सबैजनालाई एउटै कुराको नलेज हुन्छ भन्ने हुँदैन नि त।
राइट।
प्रोफेसनलमा त्यो लेभलको डिफ्रेन्स हुन्छ। अनि हामीसँग हुने गियर्सहरू एक्सपेन्सिभ गियर्सहरू हुन्छ, हामीले डिटेलिङहरू पछि हामीले पोस्ट प्रोसेसिङमा धेरै निकाल्न सक्छौँ, हामीसँग टिम नै हुनुहुन्छ, हाम्रो लाइटिङको कुराहरू आउँछ, तपाईँहरू त बस्नुहुन्छ खिच्नुहुन्छ सक्यो होइन। अब के अरे जस्तो लाइट छ त्यस्तैमै खिच्नुहुन्छ, तर हाम्रोले गर्दाखेरि चाहिँ पछि रिजल्ट राम्रो आउँछ, त्यसले चाहिँ डिफ्रेन्ट हुन्छ कि। तर अहिलेको चाहिँ के छ भन्दाखेरि अब के अरे एआईले गर्दाखेरि चाहिँ अब नर्मल्ली पनि मान्छेहरू चाहिँ मै नै फोटोग्राफर हो, मै नै भिडियोग्राफर हो भन्ने खालको भइसक्यो। किन भन्दाखेरि उहाँले प्रम्प्ट दिनुहुन्छ, अनि त्यस पछाडि उहाँ यस्तो हुन्छ कि एआई भन्ने कुरा किन के बुझ्नु हुँदैन भन्दाखेरि मान्छेहरूले चाहिँ एआईले पनि कतैबाट सोर्स लिनुहुन्छ नि त, त्यो सोर्स पाउनको लागि कोही न कोही फिजिकल फोटोग्राफर भिडियोग्राफर चाहियो नि त, उहाँहरूले अनलाइन अपलोड गर्ने हो, अनि त्यहीँबाट उहाँहरूले सोर्स लिने हो नि त होइन। अनि त्यो सोर्स भएन भने त, हामी नै भएनौँ भने त कहिलेसम्म एआई चल्छ त नि। अनि त्यो कन्सेप्ट चाहिँ बुझ्नु हुँदैन कि मान्छेहरूले। अनि त्यस पछाडि गर्नुहुन्छ। अनि त्यो कुराले गर्दाखेरि चाहिँ हामीलाई अलिकति कम भन्नाले प्रेसर, अब धेरै किचकिच सुन्नु चाहिँ पर्दैन, तर हामीलाई चाहिँ कस्तो भन्दाखेरि यसले गर्दा चाहिँ झन् धेरै च्यालेन्जिङ भयो क्या हामीलाई। अनि अब कम मान्छेहरू पनि अब सुट्सहरूको लागि पनि कम आउने भइसक्यो। अनि अब घरमै बसेर प्रम्प्ट दिने अनि एआईले गर्ने भन्ने हुन्छ, तर उहाँहरूले त्यो मोमेन्टहरू चाहिँ फिल गर्न पाउनु भएन। त्यो ह्युमन इमोसन्स र फिलिङ्सलाई चाहिँ मान्छेले अझै एआईले चाहिँ अझै फेड गराइदिँदैछ कि त्यो चाहिँ कहिले पनि नहोस् भन्ने हाम्रो इच्छा। त्यो क्रिएटिभिटी, त्यो खालको कुरा चाहिँ मेरो साइडबाट चाहिँ म जहिले पनि दिन सकौँ भन्ने चाहिँ मेरो चाहिँ छ कि यो जर्नीमा चाहिँ।
जस्तो यो फोटोग्राफीको अवेरनेसको पार्टमा धेरैजनाहरूले फोटोग्राफीलाई एज अ भनौँ न क्रिएटिभको हिसाब, क्रिएटिभ आर्टको हिसाबले लिनुहुन्छ, कसैले यसलाई एज अ मेमोरी इमोसनको रूपमा लिनुहुन्छ होइन, अब कसैले it's just part of event त्यसरी लिनुहुन्छ।
हजुर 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 हजुर
खासमा एउटा फोटोग्राफरको आइजबाट
हजुर
तपाईँले कसैलाई भन्नु पऱ्यो होइन, तपाईँले फोटो खिच्नुहोस्, एउटा इभेन्टलाई तपाईँले कैद गर्नुहोस् भन्ने हिसाबले चाहिँ तपाईँको दृष्टिकोणबाट त एक्चुली फोटोग्राफी चाहिँ के हो खास
यस्तो म चाहिँ के भन्छु भन्दाखेरि मैले हजुर मैले अघि हजुरलाई भने जस्तै, जस्तै मैले अघि एआईको कुरा जोडेँ नि तपाईँलाई, जुन एआईले तपाईँले घर बसेर प्रम्प्ट दिँदाखेरि जुन फिलिङ्स जुन हुन्छ नि, हामीले जुन क्याप्चर गऱ्यौँ, जस्तै तपाईँको एउटा बिहे छ अरे होइन, अनि बिहेमा हाम्रो नेपाली कल्चरमा अब हिन्दू धर्मअनुसार कति धेरै सानो सानो डिटेलहरू छ कि अब बिदाईको मोमेन्ट भयो, अब त्यो के अरे मण्डपमा बसेर गर्ने कुराहरू भयो, कति कति सानो कुराहरू छ होइन।
र किन गर्नुपर्छ फोटोग्राफी?
अनि त्यही कुरालाई जस्तै बाबा मम्मीहरूको मोमेन्टहरू हुन्छ होइन, जस्तै नर्मल्ली खिचिन्छ भयो, बिदाई भयो खिचियो होइन, तर त्यही कुरालाई हामीले कसरी प्रेजेन्ट गर्ने, कहाँबाट गर्ने, त्यही मोमेन्टलाई कसरी क्रिएट गर्ने। जस्तै अगाडिपट्टि मेहेन्दी पनि गर्न थाल्नु भएको छैन, अनि मेहेन्दीमा पनि हामीले के के गर्न सक्छौँ, कस्तो कस्तो कुराहरू गर्न सक्छौँ भन्ने कुरा हुन्छ होइन। अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि फोटोग्राफी भनेको चाहिँ म चाहिँ मान्छेको इमोसन्सलाई क्याप्चर गर्न प्रिफर गर्छु कि होइन। तपाईँ हाँस्नुहोस्, बस्नुहोस्, साथीभाइसँग बस्नुहोस्, फ्यामिलीसँग बस्नुहोस्, नर्मल सुट गर्नुहोस्, बर्थडेकै इभेन्ट होस्, तपाईँको वेडिङकै इभेन्ट होस्, जेसुकै होस्, त्यो मोमेन्ट फर्केर आउन्न। हामी भोलि बाँचिन्छ मरिन्छ हाम्रो थाहा छैन, हामीलाई कसैलाई पनि थाहा हुन्न कि हामी हार्ट एट्याक आएर पनि मर्न सक्छौँ वा हामी 100 वर्ष पनि बाँच्न सक्छौँ होइन। तर तपाईँले त्यो मोमेन्ट बाँचिराख्नु भएको छ भनिसकेपछि त्यो तपाईँले फिल गर्नु पऱ्यो कि त्यो कुराको चाहिँ फिलिङ चाहिँ आजकल गएको छ कि, किनभने मान्छेहरू कामतिर मात्र ध्यान हुनुहुन्छ। अनि मलाई चाहिँ कस्तो हुन्छ भने मसँग फोटो खिच्न आउनु भएकोहरू उहाँ पैसा भन्ने कुरा ठुलो होइन, मलाई चाहिँ कस्तो हुन्छ भने थोरैमा गर्नुहोस् धेरैमा गर्नुहोस् होइन, तर मैले खिचाउँदाखेरि चाहिँ तपाईँहरू आफ्नो मोमेन्टमा बस्नुहोस्, तपाईँ पोस्टतिर ध्यान नदिनुहोस्, म आफै चल्छु, तपाईँहरूको मोमेन्ट खिचिरहेको छु, उता बाबाहरू रोइराख्सिन्छ, मम्मी रोइराख्सिन्छ, साथीभाइहरूले रमाइलो गरिराख्सिन्छ, म त्यो मोमेन्टहरू खिचिरहेको हुन्छु कि। मेरो लागि फोटोग्राफी भनेको नै मैले तपाईँहरूको मोमेन्ट जुन तपाईँहरूको जुन इमोसन्स तपाईँले फिल गर्नुहुन्छ नि, मैले त्यसलाई चाहिँ क्याप्चर गर्न पाएँ, म चाहिँ त्यहीमै खुसी हुन्छु कि। कहिलेकाहीँ म यति डुब्छु यति डुब्छु, म त्यत्तिकै हेरिरहेको हुन्छु कि उहाँहरूको मोमेन्ट होइन। अब त्यो म आफै पनि छोरी मान्छे भएको भए मैले फिल गरेँ होला कि, अनि म त्यत्तिकै त्यहाँ डुबिरहेको हुन्छु कि अब बिदाईको बेलामा यस्तो होला, मेरो पनि त्यस्तो दिन आउँछ भनेर म कस्तो इमोसनल हुन पुग्छु कि त्यो मोमेन्टमा।
सो फोटोग्राफी भनेको एक किसिमको इमोसनसँग जोडिने कुरा भयो।
हजुरसँग हजुर त्यो मेरोवाला मेरो कन्सेप्टमा चाहिँ तपाईँले फोटोग्राफी भन्ने बित्तिकै हाम्रो फोटो खिच्ने जुन आर्ट हुन्छ नि त्यो भनेको तपाईँको एनी काइन्ड अफ इमोसन्स कि तपाईँले अब वाइल्ड लाइफमा पनि जानुभयो भने पनि एनिमल्सहरूको पनि त हुन्छ नि त होइन, एक्सन्सहरू हुन्छ, इमोसन्सहरू हुन्छ, उहाँहरूको पनि त पार्टनर्सहरू हुनुहुन्छ, हामीले कति हेरिन्छ नि त होइन। कसले चाहिँ तपाईँले त्यो इमोसन्सलाई चाहिँ तपाईँले कसरी क्याप्चर गर्न सक्नु, त्यो डेप्थ चाहिँ कसरी देखाउन सक्नुहुन्छ भनेर हामीले थोरै नै एनिमल्सलाई पोज दिने भन्ने हुन्छ नि, हो त्यही कुरा हामीले हेर्ने हो नि त। अनि त्यो कुरा चाहिँ फोटोग्राफरहरूले भिडियोग्राफरहरूले चाहिँ जस्ट तपाईँहरूले खिच्नको लागि भनेर खिचिदिनु भयो भने चाहिँ यो कुरा फेड नै हुन्छ।
एक्ज्याक्टली।
तर जसले होइन होइन म क्याप्चर गर्छु, म इमोसन्स क्याप्चर गर्छु भन्नुभयो भने चाहिँ यो चाहिँ हामी नमरुन, हाम्रो अर्को पुस्ताले पनि यही कुरालाई कन्टिन्युटी दिनुहुन्छ कि। अनि त्यो कुरा फेड नै भइसकेको छ कि अहिले टाइम छैन कसैसँग, यस्तो बिजी हुनुहुन्छ, कसैले पनि आफूसँग त्यो मोमेन्ट नै बिताउनै खोज्नु हुँदैन कि। अनि त्यो मोमेन्ट चाहिँ उहाँले फर्केर हेर्दाखेरि चाहिँ 50 वर्षपछि बुढा र बुढी सँगै बसेर म बिहेको मोमेन्ट हेर्दाखेरि त्यो कुरा चाहिँ देखोस् कि, पिक्चर्समा देखोस्, भिडियोजमा देखोस्, आनन्द आओस् न हेर्दाखेरि पनि। मलाई चाहिँ त्यही कुरालाई चाहिँ त्यो कुरा चाहिँ फोटोग्राफर भिडियोग्राफर्समा पनि फेड हुँदै गएको छ। आयो खिच्यो सक्यो म झ्याप झ्याप खिचिदिन्छु भन्नुहुन्छ, त्यस्तो पनि हुनुहुन्छ होइन। बिजनेस पनि गर्नुहुन्छ, तर त्यो कुरा चाहिँ कसैले पनि नगरिदिनुहोस् भन्ने मेरो इच्छा।
हो। ए, जस्तो नि अब अहिलेको कन्टेक्समा धेरैवटा फोटोग्राफरहरू हुनुहुन्छ होइन, उहाँहरूको फोटोग्राफी इन्स्टिट्युसनहरू पनि हुनुहुन्छ। तर जस्तो मैले फोटोग्राफी गराउनु छ भने म कुनै पर्टिकुलरलाई नै चुज गर्छु कि त्यो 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 जुन हामीले हेर्ने क्वालिटी र हजुरले हेर्ने क्वालिटीमा, अन्त अघि हजुरले भन्नुभयो त्यो डिटेलिङको कुरा, इमोसनको कुरामा, अपार्ट फ्रम that कस्तो कस्तो कुराले चाहिँ एउटा फोटोग्राफरलाई एउटा ब्रान्ड बनाउनलाई हेल्प गरिरहेछ?
हजुर हजुर। ए त्यही त, अब तपाईँको ब्रान्ड नेम पनि के हो भन्ने कुरा म्याटर गर्छ होइन। जस्तै मैले अघि हजुरलाई भनिहालेँ, ब्रान्ड भनेको आइडेन्टिटी पनि हो भनेर। अब कसैले केही नाम राख्नुहुन्छ, कसैले केही नाम राख्नुहुन्छ, अनि तपाईँ चाहिँ कसको ब्रान्ड नेमसम्म कनेक्ट हुनुहुन्छ भन्ने हुन्छ। कसैले अब स्टोरी टेलिङ वाइज जानुहुन्छ, कसैको अब जस्तै नामहरू देखिन्छ वेडिङ सिटी भनेर छ, वेडिङ स्टोरी भनेर छ, जस्तै त्यस्तै गरी मेरो नाम सोल स्न्याप भनेर भयो, डिफ्रेन्ट डिफ्रेन्ट नेम हुन्छ, अनि उहाँहरूको डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले देखाउने भन्ने हुन्छ। अब आजकल त धेरै ट्रेन्ड पनि आइसक्यो होइन। अब कसैको ट्रान्जिसनहरू फास्ट मोमेन्ट हुन्छ, कोही अलि धेरै इमोसन्समा मात्र डुब्नुहुन्छ, अब कोही चाहिँ के अरे लाइक झ्याट्टपट्ट भन्ने खाले पनि हुन्छ होइन। अनि हाम्रोमा चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट ब्रान्ड अनुसारको डिफ्रेन्ट डिफ्रेन्ट नेम हुन्छ, त्यही अनुसारको चाहिँ उहाँहरूले रिजल्ट दिन सक्नुभयो भने चाहिँ हाम्रो क्लाइन्टहरू पनि कनेक्ट हुनुभयो होइन। अनि तपाईँलाई पनि कस्तो भन्दाखेरि होइन मलाई अलिअलि फोटो भिडियो भयो पुग्छ भन्ने खाले तपाईँको आफ्नो पर्सनल प्रिफरेन्स हुन्छ होइन, त्यही अनुसारको तपाईँले ब्रान्ड खोज्नुहुन्छ। तपाईँले कहिले पनि फ्रिल्यान्सरलाई खोज्दै खोज्नु, आफै सोच्नु न, तपाईँले मलाई एउटा सानो पास्नीको गराउनु छ भनिसके पछाडि एकजना सोल स्न्याप नै भनेर देख्नुभयो भने ओहो तपाईँले पास्नीको खिचिसकेको देख्नुभयो अनि छोराको थियो अरे भनिसके हेर्दाखेरि तपाईँ त्यो छोराको मोमेन्टलाई राम्ररी क्याप्चर गरेर देख्नुभयो भने नाम पनि सोल स्न्याप रहेछ, कस्तो मजाले प्रेजेन्ट गरेको भन्यो भने तपाईँ पनि मतिर आउनुहुन्छ के, त्यो अटोमेटिक क्लाइन्ट पनि ब्रान्डसँग कनेक्ट हुन पाउनुहुन्छ। हो त्यस्तो खालको चाहिँ ब्रान्ड बनाउनु पर्छ भन्ने खालको चाहिँ मेरो सोच भएको। नर्मल मान्छेले हेर्ने ब्रान्डको आइडेन्टिटी र तर हामी एज अ ब्रान्ड जुन प्रेजेन्ट हुन्छौँ नि, तपाईँको नर्मल भ्यू छ भने पनि तपाईँ अटोमेटिक अट्र्याक्ट हुनुभयो क्या हाम्रोतिर नै, त्यो खालको प्रेजेन्स चाहिँ हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई डिफ्रेन्सिएट पनि गर्छ। अब मेरो भनेको मैले इभेन्ट्सहरू वेडिङहरू सबै इमोसन्समा खिच्छु भने अब कसैले मुभिजतिरको खिच्नुहुन्छ, कसैले अरू अरू अब ट्राभलिङतिरको खिच्नुहुन्छ, अनि त्यही अनुसारले चाहिँ ब्रान्डलाई पनि डिफ्रेन्सिएट गर्छ कि। अब ट्राभल हो भने तपाईँले ट्राभलकै हेर्नुहुन्छ, अब वेडिङ्सहरूको भने वेडिङ्सको हेर्नुहुन्छ, त्यसरी पनि डिफ्रेन्सिएट पनि भयो। अनि त्यो अनुसारको तपाईँहरूलाई अब आजकलको जमानामा हामीलाई रिसर्च गर्न पनि इजी भयो नि त, फाइन्ड आउट गर्न इजी भयो नि त, तपाईँलाई एक्सेस सजिलो भयो नि त होइन। पहिला अब त फोन गरेर ए कहाँ छ भनेर बुझ्नु जस्तो नि भएन हो, त्यसले गर्दाखेरि चाहिँ अलिक इजी हुन्छ कि हामीलाई, त्यो चाहिँ डिफ्रेन्ट पाउनुहुन्छ कि तपाईँले चाहिँ।
हजुर, जस्तो एउटा फ्रिल्यान्सिङ या इन्डिभिजुअल फोटोग्राफर र एउटा ब्रान्डेड फोटोग्राफरले पाउने रिवार्ड कतिको डिफ्रेन्स हुन्छ
त्यो फरक हुन्छ होइन। फ्रिल्यान्सरले कहिले पनि त्यो रेस्पेक्ट पाउनु हुँदैन, कहिले पनि पाउनु हुँदैन एज अ फ्रिल्यान्सर।
र मोनिटरी भ्याल्युमा पनि?
मोनिटरी भ्याल्यु पनि पाउनुहुन्न तपाईँले। तपाईँ आफै भन्नु न होइन, तपाईँले अब मैले भने धेरै भास्ट डिफ्रेन्स हुन्छ।
I mean त्यो ग्याप चाहिँ कत्रो हुन्छ? ए,
बाहिरतिर हुँदैन है, किनभने बाहिरतिर चाहिँ कस्तो हुनु छ भन्दाखेरि बाहिरको मलाई एकदम मनपर्ने भनेको चाहिँ त्यो कुरा मैले नेपालमा पनि लिएर आउन खोजेको छु कि। कस्तो हुन्छ भन्दाखेरि तपाईँले प्रोफाइल हेर्नुहोस् होइन, म एज अ फ्रिल्यान्सर मेरी गौतम काम गर्छु, तपाईँले प्रोफाइल हेर्नुहोस्, तपाईँले त्यही प्रोफाइलले अट्र्याक्ट गर्छ भने मात्र मलाई बुक गर्नुहोस्, नत्र नगर्नुहोस् होइन।
एक्ज्याक्टली
तपाईँले अरू हुनसक्छ, अरू brand you can search for other people, नाम पनि हुनसक्छ, ब्रान्ड पनि हुनसक्छ, सबैको प्रोफाइल हुन्छ। नत्र तपाईँले कसैलाई भेटाउनु भयो, रिफरै गर्नुभएको छ भने प्रोफाइल चेक गर्नुहोस् भनिन्छ। बाहिर चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको कामको रेस्पेक्ट पनि हुन्छ, टाइमको रेस्पेक्ट पनि हुन्छ। नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि हेर्नुहुन्छ, प्रोफाइल हेर्नुहुन्छ, अनि ए ठिकै छ भन्नुहुन्छ, रेन्ट सेन्ट सोध्नुहुन्छ, अमाउन्ट सोध्नुहुन्छ, र ठिकै छ भने चाहिँ बुक गर्नुहुन्छ, अझ डिस्काउन्ट माग्नुहुन्छ होइन। तर त्यो फरक पर्छ। तर फ्रिल्यान्सर हो भने टिमै छैन भनिसके पछाडि सिङ्गल हो भनेपछि त यतिमा गरिदिनुहोस् न, मैले अघि भने जस्तै 5,000मा गरिदिनुहोस्, 10,000मा, त्यो आफै तपाईँले उहाँको रेटभन्दा पनि उहाँले कतिमा आफ्नो काम गर्नुहुन्छ भन्दा पनि तपाईँले आफ्नै दिनुहुन्छ कि।
एक्ज्याक्टली हो, दिनुहुन्छ।
ब्रान्डलाई चाहिँ तपाईँले कहिले पनि दिनुहुन्न, फ्रिल्यान्सरलाई चाहिँ तपाईँले दिनुहुन्छ कि ल भाइ वा बहिनी आइदिनुहोस् न त 5,000मा गरिदिनुहोस्, एउटा अमाउन्ट मैले हजुरलाई भनेँ त्यतिमा भन्नुहुन्छ कि हो, त्यो डिफ्रेन्सिएट हुन्छ होइन। अनि फर्स्टमै तपाईँको त्यो भइसकेपछि काम गर्न आउनुभयो भने पनि तपाईँले हेर्ने नजरिया पनि डिफ्रेन्ट हुन्छ, अलिअलि फ्याटोफुट्टो खिच्दै भइहाल्यो नि भन्ने खाले जान्छ, अलिअलि खिचिदिनुहोस् भन्नु। तर ब्रान्ड भयो भने तपाईँले कहिले पनि इन्टरप्ट गर्नुहुन्न क्या, ब्रान्डलाई चाहिँ तपाईँले उहाँहरूले आफैले खिच्नुहुन्छ भन्ने हुन्छ। अनि एज अ फ्रिल्यान्सर नेपालमा धेरै च्यालेन्जिङ छ, त्यही भएको भएर नि हामीले ब्रान्डलाई, आफ्नो ब्रान्डलाई माथि पुऱ्याउनै पर्छ। गाह्रो हुन्छ, काम पनि पाउन सकिँदैन कि, किनभने अब फ्रिल्यान्सर भयो भने त कसरी गर्ने एक्लैले।
एक्ज्याक्टली। जस्तै यसमा म्याम, जस्तो नि अब हजुर यदि यो त क्रिएटिभ फिल्ड हो नि त, फोटोग्राफी कम्प्लिटली क्रिएटिभ फिल्ड हो।
हजुर हजुर
अब एकजना क्रिएटिभ मान्छे यता कमर्सियलाइजेसन हुनु पऱ्यो उसले भने त उसको माइन्ड नै चेन्ज हुने भयो नि त।
हजुर फरक पऱ्यो
त क्रिएटिभ माइन्डबाट ऊ पैसा कमाउने त्यो बाटोतिर लाग्यो भने त उसको क्वालिटीमै तपाईँको होइन भोलि असर देखिन जान्छ नि त।
गयो जुन अहिले छ।
त्यसले गर्दा छ। र भोलि एकजना मान्छेले त्यो ब्रान्ड बनाउने कुरा आयो भने त कम्पनी दर्ता गर्नु पर्ला, टिम बनाउनु पर्ला होइन, ब्रान्डमा उसले आफूले प्रमोसन गर्नु पर्ला, सबै कस्ट लाग्ने भयो नि त, महँगो हुन जाने भयो at the end of the day.
हजुर। अँ अँ
मलाई एउटा यसमा सोध्नु मन लाग्यो, जस्तो हजुरको निश चाहिँ के हो, हजुरको मार्केट चाहिँ हजुरले कस्तो खाले फोटोग्राफी गर्नुहुन्छ?
मैले मेन भनेको मैले अहिले वेडिङहरू इभेन्ट्सहरू धेरै गरिरहेको छु। अनि मलाई अब तपाईँले एकदम मेन म कुन फोटोग्राफी भन्नुभयो भने चाहिँ म चाहिँ एज अ पर्सन चाहिँ मैले के भन्छु भने I just love clicking pictures. मलाई फोटो खिच्न एकदमै मनपर्छ कि एनी काइन्ड अफ पिक्चर्स होइन। जस्तै अब कोही वाइल्ड लाइफमा हुनुहुन्छ, कोही फेसनमा हुनुहुन्छ, कोही वेडिङ इभेन्ट्सहरूमा हुनुहुन्छ होइन। अनि त्यस पछाडि मलाई चाहिँ पहिला चाहिँ के थियो भन्दाखेरि अब आफ्नो एक्सपोजर पनि लिकम, म कसरी म यसमा एडप्ट हुन सक्छु कि सक्दिनँ भनेर हेर्न खोजेको थिएँ। तर मैले काम गर्दै जाँदाखेरि चाहिँ म फेसनतिर मलाई अलिक इन्ट्रेस्ट भएको मान्छे हो म चाहिँ होइन। फेसन फोटोग्राफीमा मलाई इन्डोर सुट्सहरू एकदम मनपर्ने रुचि भएको मान्छे होइन। तर मलाई चाहिँ मैले खिच्दै गइसके पछाडि पनि मलाई फिल पनि हुन्छ नि त, म बच्चैदेखि नै मलाई जस्तो पनि फोटो खिच्न मनपर्छ कि मलाई। अनि मलाई चाहिँ म कस्तो छु भन्दाखेरि म चाहिँ इमोसनसँग धेरै कनेक्ट हुँदो रहेछु। सायद म एकजना छोरी मान्छे भएको भएर होला होइन। जस्तै बिदाईको मोमेन्ट भयो भने जुन कुरा मैले फिल गर्न सक्छु त्यो त कुनै पनि मेलले फिल गर्न सक्नुहुन्न कि, किनभने जुन मोमेन्ट हुन्छ म हो नि त घर छोडेर जान लागेको भन्ने हुन्छ नि, त्यो मैले मोमेन्ट फिल गर्दो रहेछु, मैले त्यही अनुसार क्याप्चर गर्न सक्दो रहेछु कि। अनि मेरो मेन फोटोग्राफी भनेको I love clicking pictures. अनि म भनेको ह्युमन कनेक्सन्स जुन इमोसन्स हुन्छ नि मैले चाहिँ त्यसलाई क्याप्चर गर्ने हो कि। मलाई चाहिँ any kind of moment, sad moments, happy moments, त्यो एनी तपाईँहरूको जुनसुकै के बर्थडे सेलिब्रेसन होस्, एनी काइन्ड अफ म मेरो भनेको काम भने कि मलाई त्यो मान्छेहरूसँगको मोमेन्ट्सहरू क्याप्चर गर्न मनपर्ने।
पर्छ। जस्तो अहिले हजुरले इभेन्ट फोटोग्राफी गर्दैछु भनिराख्दाखेरि अब अहिले सिङ्गल नै हो नि हजुर, टिममा त हुनुहुन्न?
हजुर बेसी हजुर हजुर धेरै गरिरहेको छु। हजुर होइन, हामी छौँ, हामी दुईजना छौँ मेन चाहिँ। अनि हामी के अरे मेरो भाइ र म हामी दुईजना मिलेर गर्छौँ होइन।
हजुर,
तर अहिले हामीले फिमेल टिम पनि हामीले एड गरिसकेको छौँ।
म यही सोधिरहेको थिएँ कि जस्तो फिमेल फोटोग्राफरहरू हुनुभयो भने उहाँहरूलाई त्यो उहाँहरूको खटाइ होइन, अब आउटडोर जानुपर्ने होला, लेट नाइटसम्म काम गर्नुपर्ने होला होइन, कहिलेकाहीँ अफ डेजहरूमा पनि काम गर्नुपर्ने होइन, एकदम फोटोग्राफी भनेपछि त तपाईँले बिचमा ब्रेक लिन्छु भन्नु पनि पाउनु भएन नि त।
हजुर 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 हजुर।
त्यो किसिमको कस्तो च्यालेन्ज हुँदो रहेछ बिइङ अ फिमेल?
यस्तो हुँदो रहेछ। कस्तो भन्दाखेरि सुरु सुरुमा काम गरेँ, सुरु सुरुमा मैले आफूलाई आफूलाई एक्सपोजर दिनको लागि पनि मलाई कति गाह्रो भयो क्या आफ्नो आइडेन्टिटी बनाउनको लागि। अब सबैजना बुझ्दाखेरि सबैजना हाम्रोमा चाहिँ जहाँ पनि मेनहरू नै हुनुहुँदो रहेछ होइन। अनि त्यस पछाडि अनि मलाई पनि आफैलाई पनि हेजिटेसन हुने क्या उहाँहरूसँग काम गर्नलाई, अब के होला कता के, हाम्रो त वेडिङ्सहरू नेपाली कल्चर अनुसार त हाम्रो त लेटसम्म हुन्छ नि, झन् ग्रुम साइडको त हजुरको 11-12 नै बज्छ कि। अनि पार्टीहरू पनि त्यसरी नै हुन्छ। फेरि हाम्रो कुनै पनि टिम चिज टाइममा हुँदैन, तपाईँको नेपालीको टाइम भनेको त्यस्तै हो, एउटा फिक्स्ड हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो हुने भने डर हुने कि यसमा स्टेप लिनको लागि होइन, आफैलाई डर हुने कि लाइक हामीलाई कसैले केही गरिदिनुहुन्छ भन्ने त्यस्तो खालको अहिलेसम्म इन्सिडेन्ट भएको छैन। नेपाल त मलाई एकदम यस्तो कुरामा एकदम सेफ पनि लाग्छ, राम्रो पनि लाग्छ होइन। मलाई त्यस्तो कहिले त्यस्तो भएन पनि, म खुसी पनि छु, मलाई त्यस्तो भएन कहिले त्यस्तो केही समस्या परेन भनेर। तर एज अ फिमेल फोटोग्राफरलाई चाहिँ हामीलाई हेजिटेसन चाहिँ हुन्छ। अनि लङ सुट्सहरूले गर्दा हामीलाई च्यालेन्जिङ हुने, जस्तो कस्तो हुने भन्दाखेरि तपाईँले नै एज अ पर्सन तपाईँले मलाई बुक गर्नु पऱ्यो भने अब तपाईँ ग्रुम हुनुभयो नि त होइन, फर इक्जाम्पल तपाईँकै बिहे छ भने पनि तपाईँ ग्रुम हुनुभयो भने लेट नाइट हुन्छ भने चाहिँ तपाईँले फिमेल फोटोग्राफर भिडियोग्राफर्सले बुकै गर्न खोज्नु, किनभने आउट अफ रेस्पेक्ट नै गर्नु हुँदैन क्या तपाईँले। उसले गर्न सक्दैन भन्दा पनि उहाँलाई फर्किँदा समस्या पर्ला कि हाम्रो लेट नाइट सुट्स हुन्छ, ला अब ढिलो केही तलमाथि पर्ला कि भनेर सकेसम्म बरु त्योभन्दा बरु अर्कै राम्रै ब्रान्ड छ, बरु केटाहरूलाई नै बोलाऊँ भनेर तपाईँले पनि आफैले सोच्नु हो कि होइन भन्नु न।
राइट।
तपाईँले पनि फिमेलहरूलाई अलिकति समस्या पर्छ भन्ने हुन्छ। अनि त्योले गर्दाखेरि पनि अझै हामीलाई च्यालेन्जिङ भयो कि। अनि त्यो कुराको चाहिँ यो च्यालेन्जलाई चाहिँ हामीले जसरी पनि हटाउनु छ होइन। अनि हामी 8-9 जना फिमेल टिमहरू हामी बिल्ड भइसकेको छौँ। मैले चाहिँ स्टार्ट गर्ने बेलामा चाहिँ म र मेरो भाइ मिलेर स्टार्ट गऱ्यौँ होइन। अनि त्यस पछाडि स्टार्ट गरेर अनि म एज अ फोटोग्राफर, उसले भिडियोग्राफर गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ हामीले फिमेल टिमहरू मिलेर अनि यो कुरालाई चाहिँ अलिकति इम्प्याक्ट परोस्, अनि त्यस पछाडि चेन्जेसहरू आओस्, अनि अब लाइक हामी नेपाली प्यारेन्ट्सहरूले पनि हेर्ने नजरिया पनि डिफ्रेन्ट होस्, यसमा चेन्ज आओस् भनेर चाहिँ हामीले चाहिँ यसलाई बिल्ड गराउन ट्राई गर्दैछौँ। अनि हेरौँ अब कहाँसम्म पुगिन्छ भनेर।
ओके, त्यसको लागि अल the best मलाई।
हजुर, thank you.
यो हजुरले फोटोग्राफी स्टार्ट गरिराख्दाखेरि इनिसियल इन्भेस्टमेन्ट अब हुन त यसो यो ग्याजेट्सहरू नै किन्नुपर्छ होइन, टुल्सहरू कति अमाउन्ट बराबरको किन्नु भएको थियो हजुरले?
हजुर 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 हजुर। यस्तो हुन्छ सर, हाम्रोमा it depends है तपाईँले कसरी बिल्ड गर्ने भनेर।
अब कसैलाई भनौँ हजुर जस्तै फोटोग्राफी गर्न मन लागेको अरे होइन, उसले कति इन्भेस्टमेन्टबाट सुरु गर्ने?
बिगिनरले मात्र तपाईँले नर्मल्ली जस्ट फोटो र भिडियो मात्र खिच्नुहुन्छ भनेर भन्नुभयो भने म चाहिँ किनिसकेपछि अलिकति राम्रै किन्नु, यत्तिकै अरू नकिन्नु भन्छु, राम्रै किन्नु भनेर भन्छु। तर तपाईँले एटलिस्ट बिगिन नै गर्नु छ भने ल सिम्पलै किन्नु छ भने पनि एटलिस्ट उहाँसँग 4 to 5 lakhs त हुनैपर्छ। ल आफै सोच्नु न, 4 to 5 lakhs हाम्रो नेपाली सोसाइटीमा कति गाह्रो छ हाम्रो उमेरको बच्चा बच्चीलाई कमाउनुको लागि होइन। तपाईँले हेर्नुहोस् न, हाम्रो बेसिक स्यालेरी नै कति कम छ होइन, अनि त्यहाँबाट हाम्रो एक्सपेन्सेस चाहिँ हाई छ है। अब तपाईँको महँगाइ छ कस्तो, जे कुरामा पनि महँगाइ छ अहिले, झन् अहिले पेट्रोलको भाउहरू बढेर सबै कुरामा महँगाइ छ, तर हाम्रो स्यालेरीहरू जतिको तति नै छ। अनि त्यसले गर्दाखेरि सेभिङ्स कहिले गर्ने कहिले किन्ने भन्ने हुन्छ नि त। अनि एटलिस्ट 4 to 5 त तपाईँको सामान जोड्नलाई होइन। अब त्यसको लागि तपाईँले काम गर्दै गइसके पछाडि अब मैले भने जस्तो मार्केट पुरै डाउन छ तपाईँको, कुनै ठाउँमा राम्रै पनि छ। अब बिगिनरले त काहीँ पनि महँगोमा पाउनुहुन्न, सस्तोमै पाउनुहुन्छ। अनि उहाँले कहिले त्यो कुरा 4 to 5 lakh savings गरेर आफ्नो त्यो बचाएर अनि आफू सस्टेन भएर त्यो त तपाईँको लागि त हामीले हेर्ने हो भने त नर्मली तपाईँसँग ब्याकअप छैन भने त 5-10 वर्षै लाग्छ कि त्यो 4-5 लाख नै उहाँले बिगिनरले गर्नको लागि।
एकदम हो,
कि त तपाईँले पहिल्यै नै आफूले टन्न कमाएर सेभिङ गरेर गर्नुभयो भने मात्र हुन्छ। मैले जुन बाटो मैले रोजेँ कि म चाहिँ कसैलाई पनि स्टार्ट गर्नु छ, यो प्रोफेसनमा गर्नु छ भने चाहिँ तपाईँसँग कि त लिङ्क हुनु पऱ्यो राम्रो तरिकाले, तपाईँको चिनजान छ भने तपाईँले त्यही अनुसार आफ्नो पोर्टफोलियो बिल्ड गर्न सक्नुहुन्छ। न त तपाईँले एज अ बिगिनर आफै स्टार्टअप गर्न खोज्नु भएको छ भन्ने चाहिँ तपाईँले अलिकति ब्याकअप राखेर मात्र गर्नु, न त चाहिँ तपाईँलाई एकदमै समस्या पर्छ, आवत जावतको लागि नि समस्या पर्छ, धेरै फरक पर्छ कि।
समस्या हुन्छ। यसमा जस्तो अब यो जस्तै इभेन्ट फोटोग्राफीको या भिडियोग्राफीको हामीले कुरा गर्दाखेरि अब नेपालमा त यो विवाहहरू, व्रतबन्धहरू यो कुराहरूमा चाहिँ सिजनल छ नि त यो त होइन, अलवेज 12 महिना त हुँदैन।
हजुर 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 अफ सिजनमा
अब हामीले चाहिँ मन्थ स्पेसिफिक भएर काम गर्नुपर्छ।
हजुर
अब जस्तै हामीले फोटोग्राफी चुज गर्दाखेरि यसो निस मार्केटलाई मात्रै हामीले चुज गरेर अगाडि बढ्यो भने त फेरि भोलि हामी अनइम्प्लोइड रहने अवस्था हुन्छ।
हजुर हजुर
कसरी अब जस्तै 5 लाखको लगानीमा हामीले फोटोग्राफी स्टार्ट गऱ्यो भने कुन नेपालमा कुन फोटोग्राफीलाई चाहिँ चुज गर्ने, कुन फिल्डलाई चाहिँ चुज गर्ने, सो that 12 महिना एउटा कन्टिन्युस इन्कम चाहिँ आइरहेको होस्।
ए वेडिङ सिजनमा त सिजनै गर्नु भन्छु होइन। सिजनले गर्दाखेरि चाहिँ तपाईँले यतिको चाहिँ सेभिङ गर्नु कि अफ सिजनमा चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ अलिकति आफूलाई सस्टेन हुनलाई सजिलो परोस्। तर फोटोग्राफर भइसकेपछि any kind of photographer please be creative भन्छु म चाहिँ होइन। तपाईँले जति आफ्नो क्रिएटिभिटी देखाउनुहुन्छ त्यति नै मान्छे अट्र्याक्ट हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ वेडिङ सिजनबाट अलिकति जम्मा गरेर एउटा सानो स्टुडियो भए पनि खोल्ने अनि त्यहीँ नै आफ्नो अलिकति क्रिएटिभिटीलाई एक्सपोजर दिने कि त्यो भयो भने चाहिँ सिजन नभएको बेलामा नर्मल्ली जस्तै फ्यामिली सुट गर्नुभयो भने पनि अलिकति क्रिएटिभ तरिकाले गर्नुभयो भने, अब मैले यो स्पेसिफिक क्रिएटिभ हुनु भनेर भन्नु पर्दैन किनभने फोटोग्राफी त आर्ट हो, आफ्नो आफ्नो तरिकाले कसरी आफ्नो क्रिएटिभिटीलाई देखाउने भन्ने हुन्छ होइन। अफ सिजनमा चाहिँ के टार्गेट गर्नु पऱ्यो भन्दाखेरि फ्यामिली सुटहरू हुन्छ, म्याटर्निटी सुटहरू हुन्छ, नर्मल्ली बर्थडे सुटहरू पनि गर्न सकिन्छ, जे पनि सिम्पल सिम्पल सुटहरू, नर्मल कपाल सुट पनि गर्नुहुन्छ नि त आजकल। अब हाम्रो जेनेरेसनकोहरूले त कपाल सुट पनि प्रिफर गर्नुहुन्छ होइन। अनि त्यस्तो कुरालाई चाहिँ हामीले टार्गेट गरेर अनि अब अरू कति हुन्छ जस्तै दसैँको बेलामा पनि फ्यामिली भेटघाट हुन्छ, युनियनहरू हुन्छ, त्यस्तो बेलामा पनि हामीले गर्न सक्यौँ। अनि त्यस्तो कुराहरूलाई चाहिँ जब जब हाम्रो के अरे त्यो कुरालाई हामीले चाहिँ के अरे त्यो कल्चरहरूलाई चाहिँ हामीले अझै देखाउन खोज्यौँ, जस्तै दसैँको बेलामा तिहारको बेलामा फ्यामिलीहरू जोइन हुँदाखेरि भयो भने ल जाऊँ न त्यहाँ कस्तो मजाले फोटोसुट हुन्छ, भिडियो हुन्छ भन्यो भने आउनुहुन्छ नि त, स्टुडियोमा आउनुहुन्छ। तर तपाईँले त्यो क्रिएटिभिटी देखाउन सक्नु पऱ्यो कि। अनि फोटो जब तर तपाईँले स्टुडियोमा बस्ने फोटो खिच्ने भन्ने तपाईँले आफ्नो क्रिएटिभिटी नै देखाउनु भयो भने त अफ सिजनमा तपाईँले कसरी सस्टेन गर्नुहुन्छ त नि होइन। अनि त्यो कुरामा चाहिँ तपाईँ एक्टिभली हुनुभयो भने चाहिँ तपाईँले अफ सिजनमा पनि सक्नुहुन्छ। तर काम भनेको हाम्रो नेपालमा चाहिँ वेडिङबाटै आउने हो, इभेन्ट्सबाटै आउने हो। तर इभेन्टमा तब मात्र लाग्नु जब तपाईँलाई इन्ट्रेस्ट छ होइन। तपाईँले सक्नुहुन्न भने नै तपाईँ दिउँसोको 3-4 वर्षसम्म पनि भोकै बस्नुपर्ने हुन्छ इभेन्टमा, बिहेको बेलामा होइन। हाम्रो किन भन्दाखेरि अब त्यस्तै छ, अब दुलहीको फोटोसुट हुन्छ, त्यसपछि आउने जाने भन्छ रस रसमै हुन्छ। झन् फोटोग्राफर भिडियोग्राफर त एभ्री मोमेन्ट क्याप्चर गर्नु पऱ्यो होइन। त्यो छ भने मात्र आउनुहोस्, नत्र पैसाको वाइजले सोच्नुभयो भने चाहिँ जसको खिचाइदिनुहुन्छ उहाँको मोमेन्ट पनि बिग्रियो, तपाईँलाई इन्ट्रेस्टै छैन, तपाईँले क्याप्चरै गर्न सक्नुहुन्न, इन्ट्रेस्ट गयो, त्यसले गर्दाखेरि पनि डामाडोल भएको छ क्या। बिजनेस वाइजले लिइदिनु भएको छ नि त। इन्ट्रेस्टै स्पोर्ट्समा इन्ट्रेस्ट भएको मान्छेहरू पनि वेडिङ इभेन्टमा आउनु चाहिँ किनभने पैसा छ, यसमै मात्र छ होइन। अब जस्तै वाइल्ड लाइफमा इन्ट्रेस्ट भएको मान्छे पनि वाइल्ड लाइफतिर जान पाउनु भएको छैन किनभने पैसै छैन, पैसै छैन भने चाहिँ इभेन्टमै आऊँ भन्ने हुन्छ। अब इभेन्टमा त आजकल त हाम्रो त एटलिस्ट एउटा बिहेमा फोटोग्राफर, एउटा फोटोग्राफर भिडियोग्राफर त राख्नै पर्छ भन्ने भइसक्यो नि त नेपालमा त। अनि त्यसले गर्दाखेरि चाहिँ समस्या पर्न सक्छ, नत्र अफ सिजनमा चाहिँ तपाईँहरूले चाहिँ त्यसरी चाहिँ आफ्नो अरू अरू जस्तै रिल्सहरू बनाइदिने क्या उहाँहरूले होइन। अनि त्यो भयो भने अब केटी मान्छेलाई रिल्सहरू बनाउन इन्ट्रेस्ट लाग्छ, त्यो क्रिएटिभिटी देखाउनु पऱ्यो कि तपाईँहरूले। त्यो भयो भने चाहिँ अनि अफ सिजनमा पनि हामी आनन्दले मजाले चल्न सक्छौँ।
आनन्द गर्न सक्छौँ। जस्तै अब इन एन एभरेज 5 लाख्सको इन्भेस्टमेन्ट उसले गर्यो र तपाईँले भने जस्तै सिजनमा चाहिँ मेन इभेन्टमा पार्टिसिपेट गर्ने र अफ सिजनमा चाहिँ त्यही आफ्नो जेमा आफू राम्रो छ त्यही कुरा देखाएर चाहिँ अल्टरनेटिभ्स गऱ्यो भने के कस्तो इन्कम हुन्छ मन्थली चाहिँ इन एभरेज नेपालमा?
हजुर। क्रिएटिभिटी। ए यस्तो हुँदा अब आफूले कति चार्ज गर्ने भन्ने डिपेन्ड गर्छ होइन। अब तपाईँको यस्तो हुन्छ भने दिनमा तपाईँको 10,000देखि स्टार्ट गर्ने पनि हुन्छ, 5,000 10,000देखि स्टार्ट गर्ने पनि हुनुहुन्छ। तपाईँको अफ सिजनमा पनि तपाईँले राम्रै अफ सिजनमा तपाईँले ल धेरै नभए पनि 4-5 चोटि बुकिङ गर्नुभयो भने पनि तपाईँले केही नै नभइकन एउटा रिलै सुट गरिदिनु भयो भने नि तपाईँले 4-5 हजारबाट गरेर पनि त तपाईँको 50,000सम्म त गयो नि त। 50,000ले त तपाईँले केही न केही त एटलिस्ट सस्टेन त हुन सक्नुभयो नि त, त्यसरी चाहिँ सक्नुहुन्छ। हजुर
यत्रा फोटोग्राफरहरू छन् भनेर मैले अघि पनि भनेँ, तर हाम्रो सोल स्न्याप के कुरामा फरक छ र हजुरहरू के कुरामा फरक हुनुहुन्छ?
हजुर हजुर हजुर।
मान्छेले फोटोग्राफी गर्नु पऱ्यो भने हजुरलाई किन चुज गर्ने?
म सोल स्न्याप, आज सोल स्न्याप म चाहिँ होइन, अब म एक केटी मान्छे भयो भन्छु, म चाहिँ सुरुमा त्यही भन्छु होइन। जुन मैले जस्तो इमोसन्स बुझ्छु होइन, सबैलाई म त्यसरी भन्न चाहिँ भन्दिनँ, सबैजनाले इमोसन्स बुझ्नुहुन्छ, तर केटी मान्छेले चाहिँ जस्तै अब वेडिङै खिच्यो भनौँ न, जुन मैले अघि बिदाईको मोमेन्ट भनेँ होइन, हामी जाँदाखेरिको जुन मम्मी बाबाहरूसँगको मोमेन्ट हुन्छ, त्यो मोमेन्ट चाहिँ मैले जतिको चाहिँ केटा मान्छेले बुझ्नु सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। नबुझ्नुहुन्न भन्दिनँ, तर मैले जुन फिल गर्छु, जसले फिल गर्नुहुन्छ उहाँले चाहिँ बुझ्नुहुन्छ, अझै धेरै बुझ्नुहुन्छ, अझै धेरै राम्रो तरिकाले खिच्छौँ नि त हामीले भन्ने मलाई त्यो विश्वास लाग्छ कि केटीकेटीहरूले चाहिँ गर्न सक्नुहुन्छ भनेर। अनि म सोल स्न्यापलाई चाहिँ के भन्छु भन्दाखेरि फिमेल फोटोग्राफर हुनुभएको भएर चाहिँ हामीले अझै राम्रो तरिकाले हामीले तपाईँलाई रिजल्ट दिन सक्छौँ भन्ने हुन्छ। अरूभन्दा डिफ्रेन्ट चाहिँ के, सबैजना एउटै एउटै हुनुहुन्छ होइन, सबैजनाले आफ्नो तरिकाले गर्नुहुन्छ। फोटोग्राफी भनेको आर्ट हो, हामी तिमी मभन्दा राम्रो, म तिमीभन्दा राम्रो भन्ने हुँदैन। तर म मेरो सोल स्न्याप भन्ने कुरा चाहिँ म चाहिँ इमोसन्सतिर बेसी कनेक्ट हुने भएको भएर चाहिँ म चाहिँ आफूलाई अरूभन्दा अलिक डिफ्रेन्ट मान्छु कि अब अरूले कसरी लिन्छ, मेरो इन्टेन्सन भनेको मेरो बिजनेस वाइज कहिले पनि गएन, मेरो भनेको मोमेन्ट स्पेसल गरौँ भन्नेतिर हुन्छ। अनि जो अब आउने फ्युचर जेनेरेसनको फोटोग्राफर्सहरू, सिनेमाटोग्राफर्सहरू जो जो हुनुहुन्छ होइन, तपाईँ इमोसन्सतिर बढी कनेक्ट हुनुहुन्छ भने मात्र वेडिङतिर आउनु भनेर भन्न चाहन्छु, नत्र चाहिँ हुनुहुन्न भने चाहिँ अब अरू कमर्सियल कामहरू पनि हुन्छ, अरू सुट्सहरू पनि हुन्छ, त्यतातिर हुनुभयो भने चाहिँ जसलाई जेमा इन्ट्रेस्ट छ त्योमा आउनुभयो भने चाहिँ हामीले राम्रो रिजल्ट दिन सक्छौँ। अनि त्यसले गर्दा चाहिँ म एज अ सोल स्न्याप चाहिँ म आफूलाई आफूलाई डिफ्रेन्ट मान्छु कि म छोरी मान्छे भएको भएर चाहिँ नेपाली कल्चरहरूमा जुन हाम्रो धेरै छोरी मान्छेले जताउने खालको छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ सोल स्न्यापलाई चाहिँ एज अ फिमेल फोटोग्राफर सिनेमाटोग्राफर्सहरूले चाहिँ डिफ्रेन्ट बनाउँछ भन्न चाहन्छु म चाहिँ यसलाई चाहिँ।
ओके, जस्तो नि अघि पनि हामीले कुरा गऱ्यौँ होइन, हजुरले भन्नुभयो म एउटा टिमै बनाइरहेको छु मेरो ब्रान्डको लागि र त्यो टिममा चाहिँ मैले मोस्टली फिमेलहरूलाई पनि अनबोर्ड गरिरहेको छु भनेर।
हजुर हजुर
जस्तो अब नेपालमा फोटोग्राफीको कुरा गर्ने हो भने अघि पनि कुरा आइसक्यो हुन चाहिँ, तर मेल डोमिनेन्ट छ होइन, एउटा सोसियल पर्सेप्सनै डिफ्रेन्ट छ कि फिमेलको पार्टमा चाहिँ।
हजुर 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 हजुर
अनि अघि च्यालेन्जको कुरा त हामीले गरिहाल्यौँ। अब यो पार्टमा कसरी यो कुरालाई तपाईँले चाहिँ इराडिकेट गर्ने या ओभरकम गर्ने कसरी सोच्नु भएको छ? यस्ता च्यालेन्जेसहरू र सोसियल पर्सेप्सनहरू जुन फिमेलप्रति बनाइन्छन् नि यो प्रोफेसनमा, यसलाई चाहिँ कसरी सोच्नु भएको छ?
हजुर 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 हजुर। मैले आफ्नै तपाईँलाई जर्नी सेयर गर्न चाहेँ होइन सानो। कस्तो भन्दाखेरि म सुरुमा आएँ, अनि आइसके पछाडि अब मैले तपाईँलाई अघि भनेको जस्तै मैले स्टार्ट गर्दाखेरि अनि यसो बुझ्दाखेरि मैले सुरुमै फिमेल फोटोग्राफर्स भिडियोग्राफर्सहरू खोज्न खोजेँ, रिसर्च गर्दाखेरि मैले पाउँदै पाइनँ, जब कि म काठमाडौँमै बसेर गर्छु, यो हाम्रो त क्यापिटल सिटी भयो झन् यहाँ त अझै सोचाइ अलिक डिफ्रेन्ट छ, बोर्ड छ नि त होइन। त्यस पछाडि त्यसले गर्दाखेरि चाहिँ अब पाउन इजी हुन्छ होला भनेको मैले सोचाए जस्तो छैन रहेछ। अनि के भन्दाखेरि सोच्दाखेरि म आफै सुरुमा पनि हेजिटेट गरेँ, तर मैले आफूलाई अलिकति होइन म गर्छु, मैले मेरो ड्रिम नै हो भनेर मैले आफूलाई यसमा एक्सपोजर लिएँ। अनि मैले धेरै ठाउँमा बुझेँ, अब काम गरेको साथीहरूसँग नि कुरा गर्दाखेरि पनि हुनुहुन्न भनेर भन्नुभयो। मलाई एकदमै गाह्रो भयो फिमेल फोटोग्राफर्स भिडियोग्राफर्सहरूलाई नै अनबोर्डमा लिएर आउनको लागि होइन। अनि म उहाँहरूसँग भेट्न गएँ, भेट्न गइसकेपछि कुरा चाहिँ के हुन्थ्यो भन्दाखेरि अब मलाई देख्दाखेरि म कुरा गर्दाखेरि चाहिँ के भन्दाखेरि होइन म गर्छु तर म टिमसँगै बसेर, जस्तै उहाँले फोटो वा भिडियो खिच्नुहुन्छ नि उहाँ बसेर अफिसमा एडिटिङ गर्नुहुन्छ, उहाँहरू चाहिँ अफिसभित्रै रुचाउने कि, किनभने लङ सुट्स हुन्छ, यो हुन्छ त्यो हुन्छ भन्दाखेरि चाहिँ आफै नै कन्फिडेन्ट हुनुहुन्न कि, अनि त्यो कन्फिडेन्स लेभल नै छैन रहेछ, त्यही भएर पो ब्याक हुनुभएको रहेछ। इन्ट्रेस्ट त रहेछ, इन्ट्रेस्ट छ, प्यासनेट पनि हुनुहुन्छ, किन हुनुहुन्न भन्दाखेरि खिच्न गयो रेस्पेक्टै छैन, होइन। अनि सबैजना अब सबैले गर्नुहुन्छ भन्ने छैन नि त, अनि गर्न सक्छ र छोरी मान्छेले सक्छ र भन्ने त्यो रेस्पेक्ट नै छैन कि। अब यो फिल्डमा नदेखिनु भएको भएर कि अब नेपाली प्यारेन्ट्सहरूले पनि देख्नु भएको छैन, अब क्लाइन्टहरूले पनि देख्नु भएको छैन, जहाँ पनि अब लाइक केटा मान्छेलाई मात्रै देखिरहनु भएको होइन। त्यसले गर्दाखेरि चाहिँ अनि मलाई पनि मैले नै उहाँहरूलाई इन्ट्रेस्ट भएकै मान्छेहरूसँग भेट्दाखेरि पनि उहाँहरूमा त्यो कन्फिडेन्स नै छैन रहेछ भन्ने कुरा फिल गरेँ। अनि मैले बल्ल तल्ल यताउति गरेर भेटाएँ, सबैजनासँग कुरा गर्दाखेरि भेटाएँ। अनि हामीले चाहिँ अहिले हाम्रो मेन प्लान भनेको चाहिँ यो कुरामा चाहिँ सबैजना फिमेल्सहरू चाहिँ अगाडि आउनुपर्छ है। तपाईँलाई इन्ट्रेस्ट छ भने तपाईँहरू अघि आउनुहोस्, हामीले गर्न सकिन्छ। मैले गरिसकेँ, यत्रो टाइम भइसक्यो, हो च्यालेन्जेसहरू छ भनेर छ, तर तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ इन्ट्रेस्ट मात्र होइन, तपाईँ प्यासनेटली लाग्न सक्नुहुन्छ भनेर। जस्तै हामी 8-9 जना छौँ, अनि हामी अब हामीले चाहिँ के गरेछौँ भन्दाखेरि हामी स्प्लिट भएर काम गर्ने प्लान गरेर आएको छौँ। जस्तै ब्राइड र ग्रुम साइड भयो भने एटलिस्ट ब्राइड साइडमा पनि हेर्नुहुन्छ, ग्रुम साइडमा पनि गर्नुहुन्छ होइन। अनि हामी एउटा टिम भयौँ भने जस्तै अब काठमाडौँमा त सजिलो छ, तपाईँको योभन्दा बाहिर बाहिर जानु छैन। अब जस्तै दाङ भनौँ वा कुनै इक्जाम्पल दिउँ, अलिक दुर्गम ठाउँमा होइन, उहाँको प्यारेन्ट्समा कसैलाई इन्ट्रेस्ट छ भने तर उहाँबाट छोरीहरूलाई त पठाउन खोज्नु हुँदैन नि त, किनभने ला अब के होला, एट the and त हाम्रो भनेको सेफ्टी नै म्याटर गर्ने हो नि त। अनि त्यो कुराको लागि चाहिँ मलाई चाहिँ कस्तो छ भन्दाखेरि यो हामीले एटलिस्ट एउटा टिम बिल्ड गऱ्यौँ भने नेपालभरिको ठाउँमा चाहिँ ओके काठमाडौँ पठाइदिउँ न त छोरीलाई, उहाँहरू एउटा फिमेल टिम हुनुहुन्छ, उहाँहरूले नै सुट्सहरूमा गाइड गर्नुहुन्छ, एउटा प्लेटफर्म त भयो नि त। अनि त्यो भयो भने नेपाली प्यारेन्ट्सहरूको पनि पर्सपेक्टिभ चेन्ज भयो नि त। एक ठाउँबाट आउनुहुन्छ, अर्को ठाउँबाट आउनुहुन्छ, अर्को ठाउँबाट आउनुहुन्छ, अनि सबै ठाउँबाट मान्छे आइसकेपछि उहाँहरू आफ्नै ठाउँमा फर्किनुहुन्छ, अनि उहाँहरूले आफ्नै टिम बिल्ड गर्नुहुन्छ होइन। अनि त्यस पछाडि त सबैजना फिमेल्सहरू आउन थाल्नुहुन्छ, त्यस पछाडि सबैजनाको पर्सपेक्टिभ चेन्ज हुँदै जान्छ। अनि के हुन्छ, म एक्लै सुट गर्न जाँदा म पनि डराउँछु, मलाई पनि सेफ हुँदैन, तर मसँग एटलिस्ट अर्को फिमेल पनि हुनुहुन्छ, दुईजना हुनुहुन्छ भने त कोही नराम्रो मान्छेले नराम्रै नजरियाले हेर्नु भएको छ भने पनि उहाँ आउन हेजिटेट गर्नुहुन्छ, किनभने एक्लै देख्नु भएन नि त, दुईजना त देख्नु भयो नि त, हामी सेफ भयौँ कि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ फिमेल फोटोग्राफर्सहरू हुनुहुन्छ, इन्ट्रेस्ट पनि छ, प्यासनेट पनि हुनुहुन्छ, तर हाम्रो सेफ्टी वाइजले गर्दाखेरि चाहिँ कसै प्यारेन्ट्सले नै घरबाट पठाउनुहुन्न कि, किनभने अझै पनि गाह्रो छ नि त, अझै पनि छोरी मान्छेलाई त मम्मी ड्याडीकै पर्मिसन चाहियो आफूलाई बिल्ड गर्नको लागि, त्यस्तै च्यालेन्जेसहरू छ। हाम्रो सेफ्टी वाइज नै हेर्नु जस्तै अब कति ठाउँमा त लाइट्सहरू नै छैन, अब लाइटै छैन भनेपछि जे पनि हुनसक्छ भन्ने कुराले गर्दा अब हाम्रो डेभलप नै भएको छैन, कन्ट्री नै राम्ररी डेभलप भएको छैन भनेपछि को अघि आउनु छ त नि।
सो टिम बनाएर अगाडि बढ्दै जाने, सो इक्जाम्पल सेट गरेर चाहिँ यो अघिको हाम्रो सोसियल पर्सेप्सनलाई हामी हटाउन सक्छौँ।
हजुर हजुर।
जस्तो नि अब हजुरले यो 5 year down the line यो ब्रान्डलाई चाहिँ कहाँ देख्नुहुन्छ या के चाहिँ बनाउने प्लान छ हजुरको चाहिँ?
मेरो प्लान भनेको चाहिँ हाम्रो अब मैले अर्को 5 वर्षमा चाहिँ अब आज मैले भने मैले 5 वर्षपछि यो क्लिप हेर्न सक्छु होइन। म आज जसरी आएँ नि तपाईँहरूसँग यसरी गर्नको लागि, मसँग एटलिस्ट पनि यहाँनिर 10जना मैले फिमेल लिएर आउन सकौँ, तपाईँहरूसँग बसेर 10जनाको आफ्नो जर्नी तपाईँले सेयर गरेर 10जनाले नेपालमा मात्र होइन इन्टरनेसनल्ली नै हाम्रो नेपाललाई रिप्रेजेन्ट गरेर चाहिँ माथि, मलाई 5 वर्षमा चाहिँ मलाई आफ्नो नेपाललाई रिप्रेजेन्ट गरेर माथि पुग्ने ठुलो इच्छा छ कि।
ओके।
अनि सबैजनाले चाहिँ 10जनाले डिफ्रेन्ट डिफ्रेन्ट फिल्मै गरे पनि त्यहाँसम्म पुऱ्याएर, अनि मेन भनेको चाहिँ हाम्रो 5 वर्षभित्रमा चाहिँ अरू केही नभए पनि यो फिल्डमा चाहिँ फिमेल्सहरूलाई एक्टिभ गराएर, अनि हामीले just not just for the business purpose, यो कुराले गर्दाखेरि चाहिँ फोटोग्राफीको कुराले हामी धेरै ठाउँमा पुग्न सक्छौँ कि। जस्तै कति ठाउँमा मान्छेहरूलाई के के कुरामा च्यालेन्जेसहरू भइरहेको हुन्छ, हामी सोसल वर्क पनि गर्न सक्छौँ नि त, हामीले कुरालाई डकुमेन्ट गरेर लिएर आउन सक्छौँ होइन, उहाँहरूको लाइफहरूलाई हामीले पोर्ट्रे गर्न सक्छौँ। अनि मेरो प्लान चाहिँ इन फ्युचर चाहिँ not just clicking pictures or anything, मलाई चाहिँ मान्छेहरूको स्टोरीहरूलाई चाहिँ डकुमेन्ट गरेर अनि त्यही कुरालाई चाहिँ देखाऊँ भनेर, जसलाई चाहिँ जसको स्टोरी चाहिँ देखिनुपर्छ, न्यारेटिभहरू चाहिँ देखिनुपर्छ, त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई सबैको स्ट्रगलहरू थाहा होस्, स्टोरीहरू थाहा होस् भनेर चाहिँ मलाई त्यहाँसम्म चाहिँ फिमेलहरूलाई माथि पुगाएर नेपाललाई चाहिँ रिप्रेजेन्ट गराएर इन्टरनेसनली चाहिँ मलाई रिप्रेजेन्ट गराएर हाम्रो देश नेपाल चाहिँ यस्तो हो है भनेर चाहिँ डेभलप गर्नु मन छ। मैले यसमा अर्को पनि जोड्न चाहेँ तपाईँसँग, अब जुन हाम्रो नेपालको जुन यो टुरिज्म सेक्टर वाइज छ नि होइन, हाम्रो सानो देश भए पनि कति धेरै कुरामा हामी रिच इन कल्चर्स छौँ कि होइन। अनि जस्तै त अब बाहिरको मैले फरेनर्सहरूसँग पनि काम गरेको छु होइन, अनि मैले फिमेल्स फरेनर्सहरूसँगै गरेको छु, मलाई युएस बाहिर बाहिर कन्ट्रीहरूबाट बुक गर्नुभएको छ होइन। अनि उहाँहरूलाई के हुने भन्दाखेरि एउटा नयाँ ठाउँमा कन्ट्रीमा आइसके पछाडि कुनै पनि केटी मान्छेलाई केटी मान्छेसँगै सेफ हुन्छ कि, जस्तै उहाँहरू ट्राभल गर्न इच्छा गर्नुहुन्छ तर केटा मान्छे हुनुहुन्छ भनेपछि त हेजिटेट गर्नुहुन्छ नि त, धेरैजना नै बुक गर्न खोज्नुहुन्न। तर फिमेलकै टिम छ भन्यो भने अब उहाँहरूलाई सपोज एभरेस्ट बेस क्याम्प नै जानु पऱ्यो भने फिमेलको टिम छ भने त फिमेलको टिमलाई लिएर जानु छ, कम्फर्ट भयो नि त, सेफ्टी पनि भयो। अनि त्यसले गर्दा के हुन्छ, उहाँले पनि डकुमेन्ट्री बनाउनु, जस्तै हामीले डकुमेन्ट्रीको लागि नै बुक गर्नुभयो, अनि डकुमेन्ट्री बनाइसकेपछि त हामी त इन्टरनेसनल मार्केटमा पुग्यौँ नि त। अनि त्यो कारणले गर्दा चाहिँ हामीले फिमेलहरूलाई यो प्लेटफर्ममा चाहिँ लिएर आउनै पर्ने छ। किन भन्दाखेरि मैले आफैले काम गरेर फिल गरेको, तपाईँहरूको टिम हुनुहुन्न, लाइक फिमेल फोटोग्राफर भिडियोग्राफर हामीलाई चाहिन्छ भन्नुहुन्छ कि उहाँहरूले, त्यो भयो भने हामीले नेपाललाई पनि एउटा नेपालको आइडेन्टिटी पनि भन्यो नि त। अनि फिमेल्सहरू पनि अगाडि आउनुभयो, सबै ठाउँबाट आउनुहुन्छ हाम्रो, अनि यसमा जब अपर्च्युनिटी नि बढ्यो, हामी अब्रोड पनि जानु परेन। अनि अझै हामीले यो कुरालाई अझै माथि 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 पुऱ्याएर अनि सबैजनाले यो भयो भने नेपालबाट कोही पनि निस्किनु भएन नि त। अनि त्यसरी हामी सेफ पनि भयौँ। अनि के अरे यो कुराको लागि नेपाली प्यारेन्ट्सहरूको पर्सेप्सन पनि चेन्ज भयो, अनि आउने जेनेरेसनको लागि अलिक इजी पनि हुन्छ कि यसको लागि चाहिँ।
ओके, सो हामी प्रोग्रामको लास्टतिर छौँ होइन।
हजुर हजुर।
लास्टमा चाहिँ कसैलाई फोटोग्राफी तपाईँलाई अर्डर दिन मन लाग्यो होइन, फोटोग्राफी गर्नु मन लाग्यो भने how they can reach to you?
मसँग कसरी रिच आउट गर्न सक्नुहुन्छ? म चाहिँ तपाईँहरू साँच्चीकैको प्यासनेट हुनुहुन्छ, मसँग सिक्न चाहनुहुन्छ, मैले गरी पनि रहेको हुन्छु। सोसियल मिडियामै राख्नुपर्छ भन्ने छैन, मैले गरिरहेको हुन्छु, मैले सकेसम्म सिकाइ पनि रहेको हुन्छु कि मसँग टाइम भयो भने म इभेन्ट्सहरूमै बोलाउँछु, भाइहरू बहिनीहरूलाई बोलाएर आउँछु। अनि मलाई चाहिँ कस्तो छ भन्दाखेरि तपाईँहरूलाई सब साँच्चीकैको प्यासनेट हुनुहुन्छ भने तपाईँहरू मसँग रिच आउट गर्न सक्नुहुन्छ। तपाईँले टिकटक, इन्स्टाग्राम, फेसबुक मेरो नम्बर पनि पब्लिक नै छ होइन, रिच आउट गर्नुहोस्, I always be there to help you होइन। तर मैले तपाईँलाई हेल्प गर्नको लागि पनि तपाईँसँग पनि अलिकति ब्याकअप त हुनु पऱ्यो नि होइन, केही न केही सोचेर त आउनु पऱ्यो नि त होइन। त्यो हुनुहुन्छ भने तपाईँले मलाई रिच आउट गर्न सक्नुभयो। अनि म आफूले एउटा बिल्ड गरिसके पछाडि, म एउटा प्लेटफर्म भइसके पछाडि त म क्लासेसहरू पनि सेयर गर्छु, म फ्रीमै पनि गराउँछु भन्ने मेरो प्लान छ। अनि तपाईँहरूले मलाई सम्झिराख्नु होला, म इन फ्युचर विदिन 5 इयर्स चाहिँ म यस्तो प्लेटफर्म बनाउँछु कि म यसमा चाहिँ not just females, म सबैको लागि चाहिँ म त्यसरी फ्री क्लासेसहरू नै म ओपन गर्छु भन्ने छ। अनि त्यसको लागि चाहिँ मलाई अलिकति टाइम दिनु होला, अनि मलाई नबिर्सिनु होला, म सम्झेँ म फर्केर आउँछु। अनि तपाईँहरू मलाई एनी वान, मलाई जसले पनि रिच आउट गर्नुहुन्छ, त्यो चाहिँ मेरो फ्री, मैले आज यो पडकास्टको थ्रुबाट भने मैले तपाईँहरूको लागि फ्रीमै गर्नेवाला छु, त्यो म ट्रेनिङ दिनेवाला छु। अनि म त्यो भयो भने चाहिँ मलाई चाहिँ नेपालमै सबैजनालाई राख्नु छ अनि यहीँ नै अपर्च्युनिटी दिनु छ भन्ने छ कि।
र लास्टमा चाहिँ तपाईँलाई यदि कसैलाई तपाईँले काम दिनु छ तपाईँ क्लाइन्टको लागि चाहिँ
हजुर, क्लाइन्टको लागि प्लिज मेरो प्रोफाइलहरू चेक गर्नुहोस् तपाईँहरूले। अनि हाम्रो तपाईँलाई जुन इन्सपो तपाईँलाई फिल हुन्छ, त्यो फिल हुन्छ भने मात्रै मलाई बुक गर्नु होला होइन। अनि न त छैन भने चाहिँ लाइक अब there are different types of like ब्रान्ड्सहरू हुनुहुन्छ, गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ मलाई एउटा क्लाइन्टलाई चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि तपाईँहरू चाहिँ एज अ पर्सन भेट्नुहोस् के, फेस टु फेस भेट्नुहोस् होइन। फेस टु फेस भेट्नुभयो भने चाहिँ हाम्रो कम्युनिकेसन बिल्ड राम्रो हुन्छ। कस्तो छ भन्दाखेरि हाम्रो बुकिङ गर्ने हाम्रो सेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्स्टाग्राममा वा वाट्सएपमा रिच आउट गर्नुहुन्छ, अनि त्यस पछाडि रेटहरू बुझ्नुहुन्छ, अनि त्यस पछाडि बुक गर्नुहुन्छ, सक्यो। केही कन्भर्सेसन छैन, कम्युनिकेसन छैन, केही पनि छैन, एडभान्स गरिदिनु न। त्यो प्रोसेस राम्रो होइन। मैले के भन्छु, एज अ पर्सन भेट्नु, जस्तै मैले तपाईँलाई भेटेँ भने तपाईँले मलाई तपाईँको वेडिङ कस्तो हो, तपाईँहरू कतिजना हुनुहुन्छ, तपाईँहरूको मेन मान्छेहरू को को हुनुहुन्छ, अनि मैले चाहिँ तपाईँहरूलाई कन्टेन्टहरू पनि दिन सक्छु, आइडियाजहरू दिन सक्छु। तपाईँको कसैसँग नभए पनि हाम्रो वेडिङहरू त ठुलो ठुलो हुन्छ नि त, 500 6जना, 500 600जना आउनुहुन्छ होइन।
एक लेभलको नेरेसन चाहिँ चाहियो,
तर कस्तो हुन्छ भन्दाखेरि 500 600जनासँगको त मोमेन्ट इम्पोर्टेन्ट हो। तपाईँको फ्यामिलीमा मेन आफ्नो मम्मी बाबा दिदी बहिनीसँगको त्यो मोमेन्ट हो नि तपाईँले हेर्न खोज्ने मेन, त्यो मोमेन्ट तपाईँको कसरी स्पेसल बनाउन सकिन्छ भन्ने कुरा हुन्छ नि। अनि त्यसको लागि चाहिँ एज अ पर्सन हामीले भेट्यौँ भने अनि तपाईँहरूले मसँग डिस्कस गर्नुभयो भने मैले तपाईँहरूलाई अझै राम्रो रिजल्ट दिन सक्छु, तपाईँहरूले मलाई डिस्क्राइब गर्न सक्नुहुन्छ। त्यो भयो भने चाहिँ कम्युनिकेसन बेटर हुन्छ होइन। अनि त्यही अनुसारको हामीले रिजल्ट दिन सक्छौँ भने म चाहिँ बुक गर्नुहोस्, तपाईँले मलाई बुक गर्नुहोस्, अरूलाई बुक गर्नुहोस्, जसलाई गर्नु मन छ गर्नुहोस्, तर पहिला प्रोफाइल चेक गर्नुहोस्, पोर्टफोलियो चेक गर्नुहोस्, हेर्नुहोस्, सबै कुरा हेरिसके पछाडि तपाईँलाई चित्त बुझ्यो भने मात्र रिच आउट गर्नुहोस् होइन। अनि त्यो रिच आउट गरिसके पछाडि चाहिँ एज पर्सन मात्र भेट्नुहोस्, अनि भेटिसके पछाडि बल्ल एडभान्स पे गर्नुहोस् होइन। कुरा गरेर तपाईँहरूलाई फ्लेक्सिबल लाग्छ भनिसकेपछि त्यो प्लानिङ भएपछि मात्र एडभान्स पे गर्नुहोस्। अनि त्यस पछाडि त हामी वेडिङमा त फ्लेक्सिबल भएर गरि नै हाल्छौँ। त्यस पछाडि तपाईँहरूले हामीलाई फिडब्याक पनि दिन सक्नुभयो, सबै कुरा स्मुथली नै जान्छ। क्लाइन्टले चाहिँ जहिले पनि भेटेर मात्र बुक गर्नुहोस् भन्न चाहन्छु म चाहिँ। त्यो भयो भने चाहिँ तपाईँहरूको रिजल्ट चाहिँ हामीले बेस्ट दिन सक्छौँ कि मोमेन्टहरू मिस हुँदैन कि। त्यो चाहिँ म चाहन्छु नेपाली क्लाइन्टहरूसँग चाहिँ म त्यो रिक्वेस्ट गर्न चाहन्छु।
तर फोटोग्राफी चाहिँ गर्नुहोस्, it's a part of life होइन त।
It's a part, हजुर, just be in the moment, रमाइलो गर्नुहोस्, खिच्नुहोस्, जे छ त्यो इच्छा भन्नुहोस्, हामीलाई सेयर गर्नुहोस्, तर भेटिसके पछाडि मात्र गर्नुहोस् भन्न चाहन्छु। त्यो चाहिँ छैन कि जस्ट टेक्स्टबाट मात्र बुक चाहिँ नगर्नुहोस् भन्छु म चाहिँ, त्यति भन्न चाहन्छु।
सो Thank you, हाम्रो प्रोग्राममा हजुरले आफ्नो कुराहरू राखिदिनु भयो र I hope तपाईँले आफ्नो ब्रान्डलाई चाहिँ एकदमै हायर स्ट्यान्डर्डमा लानुहुन्छ, because तपाईँ एकदमै प्यासनेट हुनुहुन्छ।
हजुर, thank you. हजुर
खुसी लाग्यो तपाईँसँग कुरा गरेर र फेरि पनि तपाईँलाई शुभकामना।
हजुर,
नमस्ते।
Thank you.
This program is sponsored by Darohar Consultant and Construction Private Limited.